सफलता र उन्नतिको कार्यक्रम सन्देश गुड न्युज एफएममा सुनिरहनुभएका सम्पूर्ण श्रोतावृन्दलाई जय मसीह तथा नमस्कार। सफलता र उन्नतिको आजको यो कार्यक्रममा तपाईँलाई स्वागत छ, जसमा हामीले परमेश्वरको वचनको विषयमा, बाइबलको विषयमा हामीले अध्ययन गर्दैछौँ। बाइबल के हो र यसको महत्त्व के कस्तो छ, आफ्नो अद्भुत शक्ति परमेश्वरले कसरी यसमा प्रकट गर्नुभएको छ र सबैभन्दा विशेष गरिकन चाहिँ तपाईँको जीवनको लागि बाइबलमा कस्तो सन्देश र परमेश्वरको कस्तो योजना छ भन्ने विषयलाई आज हामीले चर्चा गर्न गइरहेका छौँ। परमेश्वरको वचन केवल पवित्र शास्त्र मात्र नभएर यो जीवन परिवर्तन गर्ने शक्ति र मार्गदर्शन गर्ने ज्योति पनि हो। यो वचनले हाम्रो जीवनलाई, हाम्रो जीवनको साँचो अर्थ दिन्छ, हामीलाई पापबाट मुक्त पनि गराउँछ र परमेश्वरको अनुग्रहको अनुभव पनि गर्नलाई हामीलाई डोर्याउने काम गर्दछ। परमेश्वरको वचनको महिमा र यसको शक्ति बुझ्नको लागि आज हामी केही पवित्र शास्त्रका खण्डहरूलाई अध्ययन गर्दैछौँ। तर सुरुमा हामी सुरु गरौँ बाइबलको साधारण परिचयबाट। बाइबल चाहिँ अर्थात् परमेश्वरको वचन, हामीले पवित्र बाइबल भनेर पनि चिन्ने गर्छौँ, परमेश्वरको एउटा विशेष पुस्तक हो। यो अरू पुस्तकहरू जस्तो साधारण एउटा पुस्तक नभएर यो अलौकिक पुस्तक हो। यो विभिन्न मानिसहरूद्वारा विभिन्न समयमा लेखिएको थियो। एकैजना मानिसले एकैपल्टमा लेखेको पुस्तक होइन र ती सबै लेखकहरू, बाइबलका लेखकहरूले पवित्र आत्माको प्रेरणामा यसलाई लेखेका थिए। हामीले यो पवित्र आत्माको प्रेरणामा लेखकहरूले लेखेको भन्ने कुरालाई दोस्रो तिमोथी 3:16 पाउन सक्छौँ। दोस्रो तिमोथी 3:16, जसमा यसरी लेखिएको छ, सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिइएको हो अनि शिक्षाका निम्ति, भुल दोष देखाउनका निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक हुन्छ। दोस्रो तिमोथी 3:16। आमेन। बाइबल संसारमा सबैभन्दा बढी सङ्ख्यामा बिक्री भएको पुस्तक हो। कुनै एउटा समयमा मात्र नभएर यो निरन्तर रूपमा नै सबैभन्दा बढी बिक्री हुँदै आइरहेको पुस्तक हो। यसको साथै बाइबल संसारको अरू कुनै पनि पुस्तकहरूभन्दा धेरै भाषाहरूमा अनुवाद भएको पुस्तक पनि हो। मूल रूपमा बाइबल यी तीन भाषाहरूमा लेखिएको थियो, हिब्रू, आरामेइक र ग्रिक। आज तपाईँ र मैले हात हातमा पढ्न पाइरहेको बाइबल परमेश्वरप्रति समर्पित मानिसहरूद्वारा अनुवाद गरिएको हो। यसैले कि तपाईँसित परमेश्वरका वचनहरू, उहाँका विचारहरू र तपाईँको निम्ति उहाँको योजनाहरू सजिलै र आफ्नै भाषामा बुझिने गरी पढ्न मिलोस्। यति मात्रै नभएर बाइबल संसारकै सबैभन्दा प्राचीन पुस्तकहरूमध्ये पनि एउटा हो। बाइबलको सबैभन्दा पुरानो खण्ड लगभग 4000 वर्ष पुरानो भएको मानिन्छ। तापनि आजको आधुनिकीकरण भइरहेको संसारमा पनि फेरि 4000 वर्ष पुरानो देखिनको खण्ड बोकेको यो बाइबल प्रसङ्ग नै नमिल्दो भन्ने चाहिँ छैन। बाइबल त बरु झनै आधुनिक पुस्तक हो भन्दा बरु फरक नपर्ला, किनकि यसमा आजको संसारले सोध्ने सबैभन्दा बढी प्रश्न, म कहाँबाट आएँ, म यहाँ किन छु, मेरो भविष्य के हुने हो, म को हुँ जस्तो खालको सबै जीवनका अनेकौं गहिरो प्रश्नहरूको उत्तर बाइबलले हामीलाई दिँदछ। प्रिय श्रोता, तपाईँ हामीले अध्ययन गर्दै गरिरहेको बाइबलमा 66वटा छोटा छोटा पुस्तकहरू छन् र विभिन्न पुस्तक विभिन्न लेखकले विभिन्न समयमा लेखिएको भए पनि यो सम्पूर्ण पुस्तकको एउटा समग्र विषय छ र त्यो हो मानव जातिलाई उद्धार गर्ने परमेश्वरको प्रेमिलो योजना। बाइबल पल्टाउँदै गर्दा सुरुका केही पानाहरूमध्येमा हामीले 66वटा पुस्तकहरूको सूची पाउन सक्छौँ, जसलाई दुईटा खण्डमा विभाजित गरिएको छ, पुरानो करार र नयाँ करार। पुरानो करारले येशू जन्मनुभन्दा अघि परमेश्वरले उहाँका मानिसहरूमा गर्नुभएको उहाँको शक्तिशाली कामहरूको बारेमा बताउँछ भने नयाँ करारले चाहिँ येशूको जन्म, उहाँको जीवन, उहाँले बिरामी र पापी मानिसहरूलाई चङ्गाई र क्षमा दिन उहाँले गर्नुभएको महान सेवकाई, क्रुसमा उहाँको मृत्यु, उहाँ मरेकाहरूबाट जीवित हुनुभएको र उहाँको स्वर्गारोहण हुनुभएको कुरालाई अर्थात् स्वर्गमा फर्केर जानुभएको कुरालाई हामीले पाउन सक्छौँ। त्यति मात्र नभएर नयाँ करारमा चाहिँ येशू ख्रिस्ट पुनरुत्थान हुनुभएपछि अर्थात् स्वर्गमा फर्केर गइसक्नु भएपछि पनि उहाँलाई देख्ने र उहाँलाई पछ्याउने उहाँका चेलाहरू र व्यक्तिहरूद्वारा चाहिँ उहाँको चङ्गाई र क्षमा गर्ने सेवकाईलाई निरन्तरता दिइएको कुराको बारेमा समेत हामीले पाउन सक्छौँ। येशूको शिक्षा पालन गर्नेहरूले येशूले भन्नुभए जस्तै धेरैवटा आश्चर्य कर्महरू गर्नेछन्, जस्तो यूहन्ना 14:12 येशूले भन्नुभएको छ, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले म माथि विश्वास गर्छ उसले पनि जुन कामहरू म गर्दछु सो गर्नेछ र यी भन्दा ठुला कामहरू गर्नेछ, किनभने म मेरा पिता कहाँ जान्छु।
यूहन्ना 14:12। आमेन। येशू ख्रीष्ट मरेकाहरूबाट बौरी उठेर पुनर्जीवित हुनु भइसकेपछि उहाँलाई देख्ने व्यक्तिहरूले दिएका शिक्षाहरू र प्रेरितहरूका पत्रहरू पनि नयाँ करारमा हामीले पाउन सक्छौँ। ती पत्रहरू चाहिँ येशू ख्रीष्ट पुनरुत्थान हुनुभएपछिको पहिलो 50 वर्षमा लेखिएको थियो। नयाँ करारको आधा भाग तीद्वारा नै बनेको छ। प्रिय श्रोता, हामीले बाइबलको विषयमा यो परमेश्वरको एक विशेष पुस्तक हो भनेर चर्चा गरिसकेका छौँ। अब भने तपाईँ हामीले बाइबल अध्ययन गर्दा बुझ्नुपर्ने केही कुराको बारेमा पनि छलफल गरौँ। हाम्रो यो जीवनमा तपाईँ हामीले प्राप्त गर्न सक्ने सबैभन्दा महत्त्वपूर्ण सम्बन्ध भनेको चाहिँ परमेश्वरसितको सम्बन्ध हो। बाइबल पढेर तपाईँले परमेश्वर कस्तो हुनुहुन्छ, उहाँका विचारहरू, योजनाहरू र तपाईँका निम्ति उहाँका प्रतिज्ञाहरू के के छन् सो बुझ्न सक्नुहुन्छ। बाइबलको सुरुमा हुने सूचीले तपाईँले अध्ययन गर्न चाहनुभएको बाइबलको खण्डको पृष्ठ सङ्ख्या खोज्न सहायता गर्छ। यदि आफ्नो मोबाइलको एप प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ पृष्ठ सङ्ख्या हेरिरहनु पनि परेन। बाइबलका विशेष खण्डहरू खोज्न सहायता गर्न अनुवादकहरूले विशेष सूचीलाई यस्तो क्रममा मिलाएका हुन्छन्। सुरुमा पुस्तकहरूको नाम र त्यसपछि पुस्तकभित्रका अध्यायहरू र तीभित्र ती अध्यायका पदहरू पनि त्यसमा लेखिएको हुन्छ। उदाहरणको निम्ति यदि तपाईँले उत्पत्ति 3:15 भन्ने सन्दर्भ देख्नुभयो भने यसको अर्थ हुन्छ पुस्तक उत्पत्तिको पुस्तक अध्याय 3 र त्यसभित्रको पद चाहिँ 15 पद। प्रिय श्रोता, के तपाईँलाई थाहा छ कि बाइबलमा संसारकै सबैभन्दा ठूलो प्रतिज्ञा पनि लेखिएको छ? यूहन्ना 3:16 यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। यूहन्ना 3:16। आमेन। हामीले अघि पनि चर्चा गरेको जस्तै यो पद अनुसार परमेश्वरको प्रेम र उहाँको पुत्र येशू ख्रीष्टमाथि विश्वास गर्ने हरेकलाई नाश हुनबाट बचाउन अनन्त जीवन दिने परमेश्वरको योजना र उहाँको यो प्रतिज्ञा नै संसारको सबैभन्दा ठूलो प्रतिज्ञा हो। प्रिय श्रोता, बाइबल र यसमा भएको परमेश्वरको वचन समग्रमा सबै वचनको उद्देश्य के होला भनेर यदि तपाईँले कहिले विचार गर्नुभएको छ भने त्यसको उत्तर हामीले दोस्रो तिमोथी 3:15 र 16 पाउन सक्छौँ। दोस्रो तिमोथी 3:15 र 16, जसमा लेखिएको छ, अनि तिमीले बालककालदेखि नै पवित्र शास्त्रहरू जानेका छौ, जसले तिमीलाई ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिका निम्ति बुद्धिमान तुल्याउन सक्छन्। सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिइएको हो अनि शिक्षाका निम्ति, भूल दोष देखाउनका निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक हुन्छन्। दोस्रो तिमोथी 3:15 र 16। आमेन। वचनको यो खण्ड अनुसार पवित्र शास्त्र बाइबलले हामीलाई ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिका निम्ति बुद्धिमान तुल्याउने रहेछ। त्यति मात्र नभएर यो पद अनुसार त बाइबल परमेश्वरको प्रेरणाद्वारा दिइएको वचन रहेछ र यो हामीलाई शिक्षाका निम्ति, भूल दोष देखाउनका निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिम दिनका निम्ति लाभदायक रहेछ। यस पदले हामीलाई बाइबलको उद्देश्यको बलियो प्रमाण दिएको छ। यसै गरी यही सन्दर्भमा हामी अर्को पनि एउटा वचनको खण्ड पाठ गरौँ, दोस्रो पत्रुस 1:3 र 4, जसमा यसरी लेखिएको छ, उहाँको यस ईश्वरीय शक्ति अनुसार जुन शक्तिले हामीलाई जीवन र भक्तिसँग सम्बन्ध राख्ने सबै कुराहरू उहाँकै पहिचानद्वारा दिइएको छ, जसले हामीलाई महिमा र सद्गुणद्वारा बोलाउनु भयो, जसद्वारा हामीलाई अत्यन्तै ठूला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्, यसैले कि यी प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारमा अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदारहरू हो। दोस्रो पत्रुस 1:3 र 4। आमेन। प्रिय श्रोता, परमेश्वरको वचनले जीवन उत्पन्न गराउँछ। यूहन्ना 6:63 यसरी लेखिएको छ, यूहन्ना 6:63, आत्माले पो जीवित पार्नुहुन्छ, शरीरले केही फाइदा दिँदैन। जुन वचनहरू म तिमीहरूलाई भन्दछु ती आत्मा हुन् र जीवन हुन्। आमेन। यसको साथै भजन सङ्ग्रह 33:6 र 9 पदमा पनि यसरी लेखिएको छ, भजन सङ्ग्रह 33:6, परमप्रभुको वचनद्वारा आकाश र उहाँको मुखको सासद्वारा तिनका सारा गणहरू बनिएका हुन्। भजन सङ्ग्रह 33:9, किनकि उहाँ बोल्नुभयो र त्यो भइगयो, उहाँले आज्ञा गर्नुभयो र त्यो खडा भयो। आमेन।
भजन सङ्ग्रह 33:6 र 9 पद मैले पढेको छु। परमेश्वरको वचनले जीवन उत्पन्न गर्दो रहेछ र उहाँको वचनमा जीवन र सृष्टिको शक्ति पनि रहेछ। यसको लागि फेरि पनि हामी अर्को एउटा पद पढौँ, हिब्रू 11:3, जसमा लेखिएको छ, विश्वासैद्वारा हामी बुझ्छौँ परमेश्वरको वचनद्वारा संसारहरू बनिए, यसर्थ देखिने कुराहरू चाहिँ देखा पर्ने कुराहरूद्वारा बनिएका होइनन्। हिब्रू 11:3। आमेन। प्रिय श्रोता, जसरी हामीले सधैँ हाम्रो जीवनमा प्रयोग गर्ने एउटा तरल पदार्थ पानीलाई हामीले विभिन्न तरिकाले प्रयोग गर्ने गर्छौँ, पिउनको निम्ति, कुनै कुरा सफा गर्न, धुनको निम्ति र अनेकौँ अरू असल र स्वस्थ कामहरूको लागि पनि हामीले पानीलाई प्रयोग गरिरहेको हुन्छौँ। परमेश्वरको वचन बाइबललाई पनि एक प्रकारले हामीले पानी जसरी नै बुझ्न पनि सक्छौँ, जसले हामीलाई शुद्ध पार्ने काम गर्छ र शुद्ध रहिरहन पनि हामीलाई सहायता पुर्याउँछ। यूहन्ना 15:3 येशूले भन्नुभएको छ, यूहन्ना 15:3, मैले तिमीहरूलाई भनेको वचनद्वारा तिमीहरू शुद्ध भइसकेका छौ। आमेन। जब हाम्रो जीवन परमेश्वरको वचनले पूर्ण रूपमा धोएर शुद्ध बनाइन्छ, तब मात्रै परमेश्वरको राज्यमा हाम्रो जीवन सुरु हुने रहेछ। जब हामीले आफ्नो हृदयमा परमेश्वरको वचनलाई जरा गाडेर रोप्छौँ, उहाँको वचनले हामीलाई पाप गर्नबाट पनि बचाउने रहेछ। भजन सङ्ग्रह 119 बाइबलमा सबैभन्दा बढी पदहरू भएको लामो अध्याय पनि हो र यो अध्यायमा चाहिँ परमेश्वरको वचनप्रतिको प्रेम पनि हामीले देख्न सक्छौँ। भजन सङ्ग्रह 119 9 र 11 पदलाई म अहिले पाठ गर्दैछु, जसमा यसरी लेखिएको छ, भजन सङ्ग्रह 119:9 जवान मानिसले आफ्नो चाल के गरेर शुद्ध राख्न सक्छ? तपाईँको वचनअनुसार त्यसमा ध्यान दिएर नै। यसै गरिकन भजन सङ्ग्रह 119:11 यसरी लेखिएको छ, तपाईँको विरोधमा पाप नगरौँ भनेर मैले तपाईँको वचन आफ्नो हृदयमा लुकाइराखेको छु। आमेन। मैले भजन सङ्ग्रह 119:9 र त्यसपछि भजन सङ्ग्रह 119:11 पाठ गरेको छु। प्रिय श्रोता, परमेश्वरको वचन हामीलाई शुद्ध पार्ने र पाप रहित राख्ने पानी जस्तो मात्र नभएर यो त हाम्रो जीवनको निम्ति ज्योति पनि रहेछ। दोस्रो पत्रुस 1:19 यसरी भन्दछ, हामीसँग भविष्यवाणीको अझ पक्का वचन पनि छ, जुन वचनमा दिनको उज्यालो नखसुन्जेल र तिमीहरूका हृदयहरूमा बिहानको तारा नउदाउन्जेल तिमीहरूले अँध्यारो ठाउँमा चम्किने ज्योतिलाई झैँ ध्यान दिएर असल गर्दछौ। दोस्रो पत्रुस 1:19। आमेन। परमेश्वरको वचनले हामीलाई अँध्यारो संसारमा समझ दिन्छ, जस्तो भजन सङ्ग्रह 19:8 लेखिएको छ। भजन सङ्ग्रह 19:8, परमप्रभुका नियमहरू सही छन्, हृदयलाई आनन्दित गराउने, परमप्रभुको आज्ञा शुद्ध छ, आँखाहरूलाई ज्योतिर्मय पार्ने। आमेन। यसै गरिकन हामी अरू पनि केही पदहरू पढ्नेछौँ। भजन सङ्ग्रह 119 अध्यायमै फेरि हामी पाठ गर्नेछौँ, जसको 105 पदमा, भजन सङ्ग्रह 119 105 यसरी लेखिएको छ, तपाईँको वचन मेरा पाउहरूका निम्ति बत्ती र मेरो बाटोका निम्ति ज्योति हो। आमेन। यसै गरी भजन सङ्ग्रह 119 130 पदमा, भजन सङ्ग्रह 119 130 यसरी लेखिएको छ, तपाईँका वचनहरूको भित्र पसाइले ज्योति दिन्छ, यसले सिधा सादाहरूलाई समझ दिन्छ। आमेन। प्रिय श्रोता, जसरी तपाईँ हामीलाई संसारमा जिउन शारीरिक भोजनको आवश्यकता पर्दछ, त्यसै गरिकन हाम्रो आत्मिक जीवनमा पनि भोजनको आवश्यकता पर्दछ र यो भोजन भनेको परमेश्वरको वचन नै हो। मत्ती 4:4 येशूले भन्नुभएको कुरा यसरी लेखिएको छ, मत्ती 4 अध्यायको 4 पद, तर उहाँले जवाफ दिएर भन्नुभयो, यो लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने प्रत्येक वचनले बाँच्नेछ। आमेन। आत्मिक भोजनको रूपमा वचनलाई हामीले लिँदै गर्दा यसले हाम्रो आत्मिक वृद्धि गराइरहेको हुन्छ। पहिलो पत्रुस 2:2 पद अनुसार यसरी लेखिएको छ, पहिलो पत्रुस 2:2, र नयाँ जन्मेका बालकहरूले जस्तो वचनको विशुद्ध दुधको तिर्सना गर, ताकि यसैद्वारा तिमीहरू बढ्दै जाओ। आमेन। परमेश्वरको वचनमा हामीहरू उहाँका प्रत्येक दासको लागि परमेश्वरको उद्देश्य र योजना पनि छ। यो कुरा हामी एफिसी 4 अध्यायको 12 देखि 15 पदमा पाउन सक्छौँ। अहिले म एफिसी 4:12, 13 र 15 पदलाई पढ्दैछु, जसमा यसरी लेखिएको छ, एफिसी 4:12, सेवाको काम र ख्रिस्टको शरीरको उन्नतिका निम्ति पवित्र जनहरूलाई सिद्ध बनाउनलाई। 14 पद, जबसम्म हामी सबैजना विश्वासको र परमेश्वरको पुत्रको पहिचानको एकतामा आइपुग्दैनौँ, एउटा पुरा बढेको मानिस बन्दैनौँ, ख्रिस्टको परिपूर्णता रूपी कदको नापसम्म आइपुग्दैनौँ। 15 पदमा यसरी लेखिएको छ, तर प्रेममा सत्य बोल्दै हामी सबै कुराहरूमा उहाँसम्म जो शिर हुनुहुन्छ अर्थात् ख्रिस्टसम्म बढौँ। एफिसी 4:12, 13 र 15। प्रिय श्रोता, येशू ख्रिस्टले दिनुभएको दृष्टान्तहरूमध्ये बिउ छर्नेको दृष्टान्त हामी स्मरण गरौँ, जुन यदि तपाईँहरूले पढ्न चाहनुहुन्छ भने लुका 8:5-10 हजुरहरूले पाउन सक्नुहुन्छ। यो दृष्टान्त भनिसकेर चाहिँ मानिसहरूलाई भनिसकेर येशू ख्रिस्टले यसको अर्थ चाहिँ आफ्नो चेलाहरूलाई बताउँदै गर्दाखेरि लुका 8:11 चाहिँ उहाँले के भन्नुभएको छ भने बिउ चाहिँ परमेश्वरको वचन हो भनेर उहाँले भन्नुभएको छ। परमेश्वरले हाम्रो जीवन फल फलाउने रुख जस्तो फलदायी भएको चाहनुहुन्छ र यसको लागि हाम्रो जीवनलाई फल फलाउने रुख जस्तो फलदायी बनाउने बिउ चाहिँ परमेश्वरको वचन नै रहेछ। भजन सङ्ग्रह 1:3 पनि यसरी लेखिएको छ, तब ऊ पानीका नदीहरूको किनारमा रोपिएको रुख जस्तै हुनेछ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँदछ, उसको पात पनि ओइलिने छैन अनि उसले जे गर्दछ त्यो सफल हुनेछ। आमेन। भजन सङ्ग्रह 1:3 अनुसार पनि परमेश्वरको वचन अनुसार हाम्रो जीवन चाहिँ पानीका नदीहरूको किनारमा रोपिएको रुख जस्तै प्रशस्त फल फलाउने जीवन चाहिँ परमेश्वरले भएको चाहनुभएको रहेछ। येशूले भन्नुभएको वचन जहाँ चाहिँ उहाँले बिउ चाहिँ परमेश्वरको वचन हो भन्नुभएको छ, त्यो कुरालाई विचार गर्दै गर्दा हामीले दोस्रो कोरिन्थी 9:10 पनि पढ्न सक्छौँ। दोस्रो कोरिन्थी 9:10 जहाँ लेखिएको छ, अब जसले छर्नेलाई बिउ दिनुहुन्छ उहाँले नै खानलाई रोटी पनि दिनुहुन्छ। तिमीहरूको छरिएको बिउलाई वृद्धि दिनुहुनेछ र तिमीहरूको धार्मिकताका फलहरू बढाउनुहुनेछ। दोस्रो कोरिन्थी 9:10। प्रिय श्रोता, परमेश्वरको वचन बिउ जस्तो वृद्धि हुने र फलवन्त आशिष दिने कुरा मात्र नभएर फेरि परमेश्वरको वचन तरबार जस्तो पनि रहेछ। बाइबलमा हामीले यो कुरा पाउन सक्छौँ एफिसी 6:17 परमेश्वरको वचन चाहिँ आत्माको तलवार हो भनेर हामीले एफिसी 6:17बाट बुझ्न सक्छौँ भने हिब्रू 4:12 पनि सोही कुरालाई थप स्पष्ट पारेको छ। हिब्रू 4:12 चाहिँ म अहिले पढ्दैछु, जसमा लेखिएको छ, किनकि परमेश्वरको वचन जिउँदो, प्रभावशाली र कुनै दुई धारे तरबार भन्दा पनि लाग्ने हुन्छ, जसले प्राण र आत्मालाई जोड्नी जोड्नी र मासीलाई पनि अलग अलग पार्ने गरी छेड्दछ र जो हृदयका विचार र मनसायहरू खुट्याउने हुन्छ। हिब्रू 4:12। आमेन। यो पद पढ्दै गर्दा फेरि हामीलाई जिज्ञासा लाग्न सक्छ, परमेश्वरको अनुग्रह, प्रेम र सिद्ध इच्छा योजनाले भरिएको परमेश्वरको वचन कसरी तरबार जस्तो पनि बन्न सक्छ होला भनेर। तर यसको जवाफ येशू ख्रिस्टले नै हामीलाई दिनुभएको छ। लुका 4:1-14 पद अनुसार जब येशू ख्रिस्ट शैतानद्वारा परीक्षा गरिँदै हुनुहुन्थ्यो, त्यो समयमा येशू ख्रिस्टले अरू कुनै हतियार प्रयोग गरेर शैतानलाई जित्नु भएको थिएन, तर वचनलाई प्रयोग गरेर, वचनलाई तरबारको रूपमा प्रयोग गरेर उहाँले त्यो परीक्षामा विजय हुनुभएको थियो। प्रिय श्रोता, वचन र प्रार्थना विश्वासीहरूको जीवनको अति नै महत्त्वपूर्ण कुरा हो र परमेश्वरको वचनले हामीलाई प्रार्थना गर्न पनि सहायता गर्छ। जसरी यूहन्ना 15:7 येशूले भन्नुभएको छ, यूहन्ना 15:7, तिमीहरू ममा रह्यौ र मेरा वचनहरू तिमीहरूमा रहे भने तिमीहरू जे चाहन्छौ सो माग्नेछौ र त्यो तिमीहरूका निम्ति गरिनेछ। आमेन। तिमीहरू जे चाहन्छौ सो माग्नेछौ भनेर येशू ख्रिस्टले भन्नुभएको कुरा चाहिँ यसको शाब्दिक अर्थ हेर्दाखेरि अधिकार भएको व्यक्तिले जस्तो माग, अर्थात् अधिकार सहित माग भनेर पनि हामीले बुझ्न सक्दो रहेछौँ। परमेश्वरको वचन अनुसार यदि हामी चाहिँ येशू ख्रिस्टमा र उहाँको वचन हामीमा रह्यो भने हाम्रो प्रार्थनामा हामीले परमेश्वरलाई अधिकार सहित माग्न सक्ने रहेछौँ। प्रिय श्रोता, हामी अहिले सफलता र उन्नतिको कार्यक्रम सुनिरहेका छौँ र आजको लागि हामी एउटा अन्तिम वचनको खण्ड पाठ गर्नेछौँ, जुन खण्डमा चाहिँ परमेश्वरको वचनले हाम्रो जीवन र हाम्रो हरेक निर्णयलाई कसरी प्रभाव पार्न सक्ने रहेछ भन्ने विषयलाई हामीले निहालेर हेर्दैछौँ। मत्ती 7:24 र 25, मत्ती 7:24 र 25, जसमा येशूले भन्नुभएको दृष्टान्त यसरी लेखिएको छ, यसकारण हरेक जसले मेरा यी वचनहरू सुन्दछ र तिनलाई पालन गर्दछ, उसलाई म एउटा बुद्धिमान मानिससित तुलना गर्दछु, जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी बर्स्यो अनि बाढीहरू आए, आँधीहरू चले र त्यस घरमाथि बजारिए, तर त्यो ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। येशूले यो दृष्टान्तमा स्पष्टसँग के भन्नुभएको छ भने चट्टानमाथि घर बनाउने त्यो बुद्धिमान मानिस चाहिँ उही रहेछ जसले उहाँको वचनलाई, परमेश्वरको वचनलाई ध्यानसित सुन्छ र त्यसलाई पालन पनि गर्छ। परमेश्वरको वचनले हाम्रो जीवनको निम्ति बलियो जग निर्माण गर्ने काम गर्दो रहेछ र जस्तोसुकै परिस्थितिका लागि पनि हामीलाई उहाँमा स्थिर र बलियो बनाइराख्दो रहेछ। प्रिय श्रोता, आजको सफलता र उन्नतिको सन्देशमा हामीले परमेश्वरको वचनको परिचय दिँदै यसले हाम्रो जीवनमा कस्तो खालको प्रभावकारिता राख्ने रहेछ भन्ने विषयमा चर्चा गरेका छौँ। परमेश्वरको वचनले मात्र हामीलाई पवित्रता, आशा र जीवनको सही मार्ग दिन सक्छ। परमेश्वरको वचनले जीवन उत्पन्न गर्न सक्छ, जसले हाम्रो आत्मालाई तृप्त बनाउँछ, हाम्रो सोचलाई शुद्ध राख्छ अनि हामीलाई अनन्त जीवनको बाटोमा पनि अगाडि बढाउँछ। यदि तपाईँ हामीले परमेश्वरको वचनलाई आफ्नो जीवनको केन्द्र बनायौँ भनेदेखि उहाँले तपाईँ हामीलाई हरेक चुनौतीमा पनि विजय पाउन शक्ति दिनुहुनेछ। यसैले हामी सबैजनाले परमेश्वरको वचनलाई पढ्ने, मनन गर्ने र आफ्नो दैनिक जीवनमा परमेश्वरको वचनलाई लागू गर्ने व्यक्तिहरू बनौँ। यसले तपाईँको जीवनलाई परिवर्तन गर्ने मात्र नभएर तपाईँलाई परमेश्वरको प्रेम र तपाईँको जीवनका लागि उहाँको सिद्ध योजना के छ त्यो पुरा गर्नलाई तपाईँलाई उहाँको नजिक पुर्याउनेछ। आजको सफलता र उन्नतिको कार्यक्रम सुनिदिनु भएकोमा हजुर सबैजनालाई धन्यवाद। जय मसीह र नमस्कार।